ईश्वर, आज म निर्दोष साबित भएर यो अदालतबाट सिधै घर जान पाऊँ। मलाई मेरी छोरीहरूको धेरै नै अनुहार देख्न मन लागेको छ। मेरो कारणले गर्दा मेरी कान्छुलाई, मेरो परिवारलाई कति धेरै तनाव भएको छ। म यहाँबाट मुक्त हुन चाहन्छु प्रभु। आज केही गरी म निर्दोष भएको सारा प्रमाण मेरी कान्छु अनि मेरो दाइले जुटाउन सक्नु भएको होस्।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आज पनि सागर भने अदालत जाँदैछन् साथीहरू। आज यदि सागरको निम्ति कुनै पनि प्रमाण भेटिएनन् भने साथीहरू, अब पनि साथीहरू सागरले ठुलो सजाय भोग्नु पर्नेछ। साथीहरू, यदि तपाईँहरू सागरले सजाय नभोगुन् अनि साथीहरू पक्कै पनि सागरलाई छुटाउनुको निम्ति पनि साथीहरू प्रमाणहरू जुटिएको होस् भन्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई एक लाइक गरेर सेयर गर्न नबिर्सिनुहोला। र पनि साथीहरू सागरले यसरी फसाइएको हुन्छ कि साथीहरू आफूले खाँदै नखाएको विष पनि साथीहरू जबरजस्ती खुवाएका हुन्छन् साथीहरू ती गुन्डाहरूले। र प्रमाणहरू अब पनि कान्छीले कसरी भेटाउँछन् त साथीहरू, पक्कै पनि साथीहरू आजको भाग पनि एकदमै राम्रो छ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ है त। एक लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।
सरकारवादी मुद्दा प्रतिवादी सागर, जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा अभियुक्तको बयान सुरु गरिन्छ।
सागरजी, तपाईँको आफ्नो भनाइअनुसार तपाईँ एउटा महान पुरुष जो बालिका बचाउन जाँदै गर्दा आफै फस्नुभयो, होइन त?
हजुर,
साथीहरू यता वकिलले भने पनि साथीहरू यता पनि सागरको कुरा नपत्याएको अवस्था हामीले देख्न सकिन्छ साथीहरू। हुन त साथीहरू सागरले सबै सत्य कुरा भनेको हुन्छन्, तर पनि साथीहरू त्यो कुरा पत्यारै लागेको हुँदैनन्। पक्कै पनि साथीहरू यता वकिल पनि साथीहरू कतै गुन्डाहरू पट्टिले किनेको वकिल पनि हुनसक्छ साथीहरू। र पनि साथीहरू अहिलेको जमानामा भने साथीहरू जस्तै सागरले भोगिएको छ त्यस्तै नै जिन्दगी अहिलेको समयमा अनि नेपालमा पनि त्यस्तै त्यस्तै नै छ साथीहरू। जोसँग धेरै पावर र पैसा छ साथीहरू त्यसैकोमा सत्यलाई पनि असत्य बनाउँछन्। अनि सागर जस्तै मान्छे निर्दोष पनि दोषी भएर सजाय काट्नुपर्ने छ साथीहरू। यो टेलिसिरियल मार्फत हामीले एकदमै सन्देशमय पूर्वक बुझ्न सकिन्छ साथीहरू। र भने अब कान्छी अनि मित्दै कतिखेर आउँछन् या प्रमाण भेटे कि छैनन् त साथीहरू सागरलाई निर्दोष बनाउनका लागि पक्कै पनि साथीहरू अब पनि सागर यही अदालतदेखि साथीहरू छुट्ने भने छुटे, नत्र पनि साथीहरू सागरले साथीहरू आफूले गल्ती गर्दै नगरेको सजाय भोग्नुपर्ने हुनेछ साथीहरू।
म फसेँ, मलाई फसाइयो। तर श्रीमान, उहाँले भन्नुभएको जस्तो म महापुरुष चाहिँ होइन। त्यहाँ गुन्डाहरूको ठुलो समूह थियो, तिनीहरूले मलाई कुटपिट गरेर बेहोस बनाए। त्यसपछि त मलाई केही पनि थाहा छैन। म त मात्र ती नानीलाई बचाउन चाहन्थेँ हजुर।
तपाईँलाई बनाएर कुरा गर्न आउँदो रहेछ। रिपोर्ट भन्छ तपाईँ नसामा हुनुहुन्थ्यो, तपाईँका शरीरमा रगतका छिट्टाहरू थिए, तपाईँको चेन खुल्ला थियो। के यो बचाउन जाने मान्छेको हुलिया हो?
मैले भने त हजुर, मलाई फसाइयो। अब फसाउने मान्छेले मलाई के के गरे गरे मलाई केही पनि थाहा छैन।
तपाईँले भनेका मानिसहरू को हुन्? के तपाईँ उनीहरूलाई चिन्नुहुन्छ?
किन नचिन्नु श्रीमान, देखेँ भने राम्रोसँग चिन्छु। सानो कारोबारको कारणले गर्दा ती अपराधीहरू मेरो घरसम्मै पुगेका थिए। तिनीहरूले मलाई यसरी फसाएका हुन् हजुर। मैले आजसम्म कहिल्यै पनि लागु पदार्थ सेवन गरेको छैन श्रीमान। मबाट कसैको ज्यान लिने यो हुनै सक्दैन हजुर। म
पक्कै पनि साथीहरू सागर जस्तो मान्छेले भने यो सब चिज भने गरेको नै हुँदैनन् साथीहरू। र भने साथीहरू वास्तवमा भन्नुपर्दा साथीहरू सागरलाई भने साथीहरू ठुलो दशा लागेको हुन्छ, यानि कि साथीहरू सागरलाई फसाइएका हुन्छन्। र साथीहरू त्यो कुरा हामीलाई एकदमै राम्रोसँग थाहा छ भने साथीहरू आखिरमा भने अब मुखले भन्नुभन्दा नि साथीहरू यहाँ भने कागज बोल्छ, यानि कि प्रमाण बोल्छ। यहाँ साथीहरू सबै प्रमाणहरू सबै दोषहरू भने सागरप्रति नै खनिएको हामीले देख्न सकिन्छ साथीहरू। र भने यहाँ सागरलाई फसाउनुको निम्ति भने साथीहरू ठुलो चाल खनिएको छ। अब भने यसमा भने साथीहरू प्रमाण बिना भने साथीहरू सागर छुट्नलाई एकदमै गाह्रो अनि असम्भव पनि छ साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरू सागर चाँडै नै छुट्टिउन् र अहिले नै छुट्टिउन् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर सेयर गरेर नबिर्सिनु होला है त।
एकदमै निर्दोष हो।
निर्दोष? निर्दोष मान्छेको शरीरमा मेडिकल रिपोर्टमा नसा सेवन गरेको कसरी भेट्यो? यो त अपराधीले अपराध गर्नु अगाडि हिम्मत जुटाउन सेवन गरेको पनि त हुन सक्छ। हुन सक्छ होइन, हो श्रीमान।
ठिक छ।
खै त कान्छु त अझै पनि आइपुगेकी छैनन् कि क्या हो? कहीँ देखिनन् त।
साथीहरू अब भने सागरलाई छुटाउन कि निम्ति भने पनि साथीहरू अब सागरले कान्छीको बाटो हेरिरहेका छन्। के साथीहरू कान्छीसँग अब सागरलाई छुटाउने कुनै त्यस्तो प्रमाण छ त? पक्कै पनि उता भने कान्छीलाई भने साथीहरू सलिनाले बन्धक बनाएर भर्खरै मात्रै निक्लिएका छन्। के अब कसरी चाहिँ पाउलान् त त्यो प्रमाण? कहिले भेटे त कान्छीले? कान्छी आएर पनि साथीहरू यहाँ सागर छुट्लान् भन्न हामीले सकिँदैन, किनभने साथीहरू हामीले त्यस्तो कुनै पनि प्रमाण भेटिएको कान्छीले देखेका छैनौँ। अब भने के साथीहरू सागर सदाको लागि अब भने जेलमा सजाय भोग्न राजी छन्, यानि कि अब भने जेलमा बस्लान् त? पक्कै पनि साथीहरू सागरलाई कस्तो दशा लाग्यो साथीहरू। पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। सदाको भागभन्दा आजको भाग पनि एकदमै उत्कृष्ट बनेको छ है त। कान्छी भने साथीहरू अब अदालत जाँदैछन्, किनभने सागरलाई छुट्याउनु सक्छु कि भनेर। तर के लाग्छ साथीहरू तपाईँहरूलाई, सागरसँग सागर निर्दोष हुने प्रमाण छ कि छैन त? पक्कै पनि साथीहरू हामीले कसरी बुझ्न सकिन्छ साथीहरू सागरलाई छुटाउने प्रमाण कान्छीसँग छैन भनेर। कान्छी भने प्रमाण खोज्नुको निम्ति भन्दा पनि साथीहरू सलिनाले बन्धक बनाएर राखेको थिए, त्यसै बखत भने छुट्टिएर अहिले भने अदालततर्फ जाँदैछन्। के प्रमाण लगेर जाँदैछन् या नलगी त? पक्कै पनि साथीहरू अब भने यो कुरो थाहा पाउनको लागि साथीहरू कान्छी अदालत पुगेर मात्रै थाहा हुनेछ है त।
बुवा नमस्ते, एकैछिन यता आउनु न।
के होला नानी?
हेर्नुहोस् न बुवा, मैले मेरो दाइलाई कुरेर बसेको धेरै समय भयो, यति बेलासम्म दाइ आउनु भएन। आफ्नो साथमा फोन नभएर धेरै समस्या भइरहेछ। आज म अदालत पुग्नुपर्ने बुवा, मलाई एकदमै गाह्रो भएको छ। मिल्छ भने एकैछिन तपाईँको मोबाइल दिनु न मेरो दाइलाई फोन गर्न।
ए पैसा त धेरै छैन होला, छोटो बोल्नुहोस् है।
हस्।
साथीहरू हामीले यहाँबाट बुझ्न सकिन्छ कि अब भने साथीहरू सागरलाई छुटाउने प्रमाण अझैसम्म पनि साथीहरू कान्छी मार्फत केही पनि फेला परेको छैन भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। अब भने सागर भने जेलमा जानका लागि साथीहरू अब भने तयार गर्दा पनि हुने जस्तो छ साथीहरू। यतिखेर सागर अदालतमा छन् र साथीहरू त अदालतको मान्छेले सबै साथीहरू सागरलाई नै गलत देखाइएका छन्, दोषी बनाइएका छन्, दोषी देखाउँदैछन् साथीहरू सागरसँग। किनभने कुनै पनि आफूसँग साथीहरू निर्दोष हुने प्रमाण छैन, त्यही भएर होला साथीहरू। र यता कान्छीले नै मित दाईलाई फोन गर्दैछन्, मित दाईसँग पनि प्रमाण छ कि छैन त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
ल हेर, दाईको त फोनै लाग्दैन,
कृपया केही समयपछि।
यति बेलासम्म आउनु नि भएन, फोन पनि लाग्दैन। दाईलाई न केही अप्ठ्यारो पो पर्यो कि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
तेरिका
के भयो नानी, फोन लागेन?
लागेन बुवा, लागेन, के गर्ने होला। म एकचोटि
साथीहरू यतिखेर भने कान्छीले एकदमै समस्यामाथि समस्या परेको छन् साथीहरू। उता सागरलाई छुटाउनका निम्ति भने आफूसँग केही प्रमाण भइदिएको भए पनि त साथीहरू सिधै अदालत जानु थियो। यता पनि साथीहरू न आफूसँग प्रमाण होस् न आफ्नो मित दाईको फोन लागोस् साथीहरू। कति तनाव, तनावमाथि तनावै तनाव साथीहरू। कि अब कान्छी र सागरको जीवनमा खुसी र सुख भन्ने दिन छैन, लेखिएको दिन छैन पक्कै पनि साथीहरू। अब भने एकैछिन हेर्दै गरौँ, हामी भिडियोको करिब करिब अन्तिममा पनि आइसकेको छौँ साथीहरू।
मेरो देवरलाई फोन गर्छु है बुवा।
सहारा, ऊ त्यहाँ माथि हेर त कति राम्रो काग छ है। हेलो।
हेलो बाबु, हेर्नुहोस् न, म त मित दाईलाई कुरेको कुरै भएँ, दाईको फोन पनि जति पैसा छ भने हाम्रो कोठा छिर्ने चोकमै आउनु न बाबु, म यहीँ बसिराखेकी छु। आफ्नो साथमा पैसा पनि छैन, फोन पनि छैन, अदालत पुग्नुपर्ने, के गर्ने, मेरो दिमागले काम गरेको छैन। हजुर छिट्टो यहाँ आउनु त बाबु, 1000-1500 पैसा लिएर।
हस् हस्, म आइहालेँ। आमा, एकछिन छोरीलाई हेर्दै गर्नु, म आइहाल्छु है।
ल ल।
छोरी आमासँग बस हस्।
अब हामी मिठारै हिँडेर घर जाने। हस् हस्।
बुवा हजुरलाई धेरै धेरै धन्यवाद, लिनुहोस् फोन।
साथीहरू कान्छीले कस्तो अप्ठ्यारो परेको छ साथीहरू, न यता मित दाईको फोन लाग्छ न त भने साथीहरू आफूसँग अदालत जानुको लागि नै गाडी भाडा पैसा छ साथीहरू। त्यो गाडी भाडा त पक्कै पनि सन्तोषले ल्याइदिन्छन् होला साथीहरू। अब भने प्रमाण कसले जुटाएको छन् त? पक्कै पनि साथीहरू उता प्रमाण जुटाउनुका निम्ति पनि साथीहरू उता मित दाई लागेको थिए, तर मित दाईको पनि फोन लागेको छैन, अत्तो पत्तो केही छैन साथीहरू। अब भने साथीहरू सागर छुट्नलाई भने एकदमै गाह्रो नै छ साथीहरू, किनभने साथीहरू प्रमाण नै सबै कुरा फेला नपरिकन नजुटाइकन भने सागर निक्लनलाई धेरै असम्भवै छ साथीहरू। मौखिक रूपमा निर्दोष साबित गरेर भने हुनेवाला केही पनि छैन साथीहरू। अब भने सागर निक्लिनुको लागि साथीहरू यथार्थ रूपमा प्रमाण चाहिन्छ। पक्कै पनि त्यो प्रमाण भने अहिलेसम्म जुटेको छैन जस्तो हामीले बुझ्न सकिन्छ साथीहरू। तपाईहरुलाई के लाग्छ त, त्यो प्रमाण जुटिसक्यो कि छैन त, के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिँदै जान नभुल्नु होला है त। साथीहरू बिचरा यता सलिना घरजम गरेर बसौँ, एक्लो छु, सहारा दिने कोही छैन, मलाई माया गर्ने कोही छैन भनेर ललाई फकै गरेर सागरको सरसँग आफू प्रेममा बाँधिएका थिए। तर त्यति दुःख गरेर त्यत्रो नाटक गरेर प्रेममा परेको साथीहरू हेर्न त एकै झड्कामा भने साथीहरू त्यो सम्बन्ध सदाको लागि खतम भइसकेको छ। पक्कै पनि साथीहरू सलिना साथीहरू कस्तो मान्छे छन् साथीहरू, आफ्नो बदला लिनका लागि साथीहरू कान्छीलाई बन्धक जब बनाएपछि पनि साथीहरू ठुलो गल्ती गरे।
पक्कै पनि साथीहरू त्यतिखेरै सागरको सर नआइदिएको भए अहिलेसम्म साथीहरू भ्रममै हुने थिए, आफ्नो जीवन साथी कस्तो छन् भनेर थाहा पाउने थिएनन्। धनै साथीहरू बेलामै भने सलिनाले साथीहरू आफ्नो असली रूप सागरको सर मार्फत ल्याए। अब भने साथीहरू यता भने सागरको सरलाई यस्तो मान्छे फेरि कदापि पनि मन पर्दैन। पक्कै पनि साथीहरू सलिलाले साथीहरू बेलामै असली रूप देखाएर भने साथीहरू सागरको सरलाई धेरै राम्रो भयो। पक्कै पनि साथीहरू तपाईँलाई अहिलेको भाग कस्तो लाग्यो त साथीहरू प्रतिक्रिया दिँदै जानुहोला। भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ साथीहरू। र अन्तिममा भने यदि मन पराउने साथीहरू लाइक गरेर सेयर गर्न नबिर्सिनु होला है त।
मैले ठुलो गल्ती गरेँ। अब म कसरी फेरि सरको नजिक हुने होला? म उहाँ बिना बाँच्न सक्दिनँ। उहाँले नै कोठा खोजी खोजी राखिदिनु भएको छ। उहाँले नै मेरो सारा खर्च दान दिनुभएको छ। उहाँ नै हुनु भएन भने मेरो त कोही पनि हुँदैन।